टी फ्लिप फ्लप भनेको हाम्रो के हो? Toggle flip flop. र टी फ्लिप फ्लपमा सबभन्दा पहिला के बुझ्नुपर्छ भन्दा त जस्तै हामीले कम्पेरिजन गरौँ, के कम्पेरिजन गरौँ कि जस्तै हामीले डी फ्लिप फ्लप र एसआर फ्लिप फ्लपलाई कम्पेरिजन गर्दाखेरि हामीले के भन्यौँ कि एसआर फ्लिप फ्लपमा एसको ठाउँमा डी इनपुट राख्ने, आरको ठाउँमा के गर्ने, डीको कम्प्लिमेन्टेड इनपुट राख्यौँ भने हाम्रो कुन फ्लिप फ्लप हुन जान्छ भन्दा त डी फ्लिप फ्लप हुन जान्छ। त्यस्तै अब एसआर फ्लिप फ्लप र डी फ्लिप फ्लपको जसरी हामीले कम्पेरिजन गऱ्यौँ, त्यस्तै अब के गरौँ, अब टी फ्लिप फ्लप र जेके फ्लिप फ्लपको कम्पेरिजन गरौँ। यो कम्पेरिजन गर्दाखेरि हाम्रो फर्स्टमा एउटा कुरा मात्रै बुझे र जेके फ्लिप फ्लप बुझ्यो भने हामी टी फ्लिप फ्लप कम्प्लिटली बुझ्न सक्छौँ। के बुझ्नु पर्यो भन्दा T flip flop is the single input version of JK flip flop. T flip flop हाम्रो के छ भन्दा त जेके फ्लिप फ्लपको सिङ्गल इनपुट भर्सन छ, ठिक छ। अब जसलाई जेके फ्लिप फ्लप थाहा छ भने र T flip flop is the single input version थाहा छ भने उसले सबै कुरा टी फ्लिप फ्लपको सबै कुरा के हुन्छ भन्दा त सरासर एनालाइसिस गर्न सक्छ या सरासर के गर्न सक्छ भन्दा त बुझ्न सक्छ। अब त्यही भएर T flip flop is the single input version of JK flip flop र टी फ्लिप फ्लपमा डेजिग्नेसन टी भनेको के हुन्छ भन्दा त्यसले फ्लिप फ्लपलाई के गर्छ, टगल गर्छ कि त कम्प्लिमेन्ट गर्छ। टी किन आएको हो, टीले के गर्छ भन्दा त फ्लिप फ्लपको आउटपुटलाई या फ्लिप फ्लपको स्टेटलाई के गर्छ कि त टगल गर्छ कि त कम्प्लिमेन्ट गर्छ। अब हामीले के भन्यौँ कि T flip flop is the single input version of JK flip flop. त्यही भएर जेके फ्लिप फ्लपमा हामीले के चेन्ज गर्यो भने टी फ्लिप फ्लप हुन्छ त्यो कुरा हेरौँ। अब जेके फ्लिप फ्लपमा हामी के चेन्ज गर्यौँ, जेको ठाउँमा के नाम दिउँ, नेम दिउँ, टी नेम दिउँ र जे र केलाई के गरौँ, टाइड गरौँ, टाई गरौँ। टाई गरेर एउटा मात्रै इनपुट बनाउँ। जे र केलाई टाइड गरेर के गरौँ, एउटा मात्रै इनपुट बनाउँ, यो के नेमिङ नदिउँ, ठिक छ। भनेपछि यो फ्लिप फ्लप अब के हुन जान्छ भन्दा त हाम्रो टी फ्लिप फ्लप हुन जान्छ। यो फ्लिप फ्लप अब हाम्रो के हुन जान्छ, टी फ्लिप फ्लप हुन जान्छ। That's why T flip flop is the single input version of JK flip flop, ठिक छ। अब जेके फ्लिप फ्लपको अपरेसन थाहा छ र T flip flop is the single input version of JK flip flop थाहा छ भने हामी के गर्न सक्छौँ भन्दा चाहिँ इजिली टी फ्लिप फ्लपको अरू कुराहरू हामी के गर्न सक्छौँ, एक्सट्र्याक्ट गर्न सक्छौँ। अब सेम नै डायग्राम हामी हेरौँ। यहाँ के छ, जेको ठाउँमा जे र केलाई टाई गरेर यो एउटा जेके फ्लिप फ्लप छ भने, जेके फ्लिप फ्लप छ भने यो के थियो हाम्रो, जे थियो इनपुट, अर्को यो के थियो हाम्रो जेके फ्लिप फ्लपमा के इनपुट। अब अर्को यहाँनिर यो जुन लाइन कनेक्टेड छ त्यसलाई रिमुभ गर्ने भनेपछि टी फ्लिप फ्लपबाट हामी केतिर स्विच हुन सक्छौँ, जेके फ्लिप फ्लपतिर हामी स्विच गर्न सक्छौँ। र यसरी हामी के गर्न सक्छौँ, टी फ्लिप फ्लप र जेके फ्लिप फ्लपको रिलेसन हेर्न सक्छौँ। अब यसको वर्किङ मेकानिजम हेरौँ। यो यसको वर्किङ मेकानिजमको लागि अब यसको डायग्राम, लजिक डायग्राम हामी either we can use NOR gate or we can use NAND gate. हामी नर गेटबाट पनि टी फ्लिप फ्लपको इन्टरनल डायग्राम या लजिक डायग्राम ड्र गर्न सक्छौँ, कि त हामी न्यान्ड गेटबाट पनि टी फ्लिप फ्लपको इन्टरनल या लजिक डायग्राम हामी ड्र गर्न सक्छौँ। सबभन्दा पहिला के गरौँ, clock pulse is equal to के राखौँ, हामी जिरो राखौँ। Clock pulse is equal to zero भयो भने टीको भ्यालु हाम्रो जेसुकै होस्, जिरो या वान, हामी टीको भ्यालु जुनसुकै भ्यालु भए पनि अब एन्ड गेटमा एउटा इनपुट जिरो आयो भने, एन्ड गेटमा एउटा इनपुट जिरो आयो भने आउटपुट के आउँछ, जिरो आउँछ। भनेपछि यहाँ के आउँछ, जिरो, यहाँ पनि के आउँछ, जिरो। भनेपछि अब हामी यो हेरेर के भन्न सक्छौँ कि basic SR flip flop circuit where the value of S is equal to 0 and the value of R is equal to 0, यो बेलामा आउटपुट के आउँछ हाम्रो, नो चेन्ज आउँछ। भनेपछि क्लक पल्स जिरो छ भने whatever may be the value of T input, यदि हाम्रो क्लक पल्स जिरो छ भने आउटपुट के हुन्छ हाम्रो, नो चेन्ज हुन्छ। त्यो कुरा एउटा बुझ्नु पर्यो। त्यसपछि अब के गरौँ, हामी क्लक पल्सको भ्यालु के राखौँ, वान राखौँ। क्लक पल्सको भ्यालु वान राखौँ र त्यसपछि टीको भ्यालु के राखौँ, जिरो राखौँ। भनेपछि यो जिरो यहाँ गयो, एन्ड गेटमा कुनै एउटा इनपुट 0 छ भने आउटपुट के आउँछ? 0 आउँछ, ठिक छ। अर्को टी 0 छ भने यहाँ पनि 0 आयो। भनेपछि यति भनेको के हो अब हाम्रो basic SR flip flop circuit by using NOR gate where the value of S is equal to के भयो हाम्रो 0 and the value of R is equal to 0। यो बेलामा के हुन जान्छ हाम्रो? नो चेन्ज हुन जान्छ। यो बेलामा के हुन्छ हाम्रो? No change. अब हामी त्यही भएर के when the value of clock pulse, यो फङ्सन टेबल या क्यारेक्टरिस्टिक टेबल के को लागि हो भन्दा त क्लक पल्स 1 हुँदाखेरिको लागि हो। र when the value of clock pulse is equal to 1 and t is equal to 0, clock pulse 1 छ, t 0 छ भने qt plus 1 बराबर के हुन जान्छ हाम्रो? Qt हुन जान्छ and that is the condition of no change. त्यस्तै हामी अब अर्को कन्डिसन के हेर्न सक्छौँ यहाँनिर? त्यस्तै यहाँनिर हामी अर्को कन्डिसन के हेर्न सक्छौँ यहाँनिर? जस्तै हेऱ्यौँ भने टी बराबर के राखौँ? टी बराबर 1 राखौँ, क्लक पल्स पनि के राखौँ? 1 राखौँ। भनेपछि यहाँनिर अब के के छ हाम्रो इनपुटहरू? एउटा क्यू छ, अर्को के छ? 1 छ, अर्को पनि 1 छ। यहाँ के छ? एउटा क्यू ड्यास छ, अर्को के छ हाम्रो? 1 र 1। भनेपछि यहाँ के आयो? क्यू आयो। यहाँ के आयो हाम्रो? क्यू कम्प्लिमेन्ट आयो। यहाँ के आयो हाम्रो? क्यू कम्प्लिमेन्ट, ठिक छ। भनेपछि यति भने के भयो अब? Basic SR flip flop circuit by using NOR gate for the value of S। अब के मान्छौँ हामी त्यो अनुसार एसको र आरको भ्यालुहरू हुन जान्छ, ठिक छ। अब सपोज गरौँ हामी क्यू बराबर के मानौँ? 0 मानौँ। सपोज गरौँ क्यू बराबर के मानौँ हामी? 0 मानौँ। यो क्यू 0 भयो भने क्यू बराबर 0 मान्यौँ भने के हुन्छ यहाँनिर हाम्रो? क्यू 0 भयो भने क्यू ड्यास 1 हुन्छ। भनेपछि यहाँ के आउँछ? 1, यहाँ के आउँछ? 0। भनेपछि basic SR flip flop circuit where the value of S is equal to 1 and the value of R is equal to 0 भयो भने आउटपुट के आउँछ हाम्रो? आउटपुट के आउँछ? 1 आउँछ। भनेपछि यो कन्डिसनमा जब हाम्रो टीको भ्यालु 1 छ र क्लकको भ्यालु 1 छ, त्यो बेलामा यदि हामी प्रिभियस भ्यालु अफ क्यू यदि 0 मान्छौँ भने हाम्रो next value of QT plus 1 बराबर के आउँछ हाम्रो? 1 आउन जान्छ। त्यस्तै यो कि प्रिभियस भ्यालु अफ क्यू हामीले 0 मान्दाखेरि यस्तो सिनेरियो भयो भने अब प्रिभियस भ्यालु अफ क्यू हामी के मानौँ यहाँनिर? 1 मानौँ। प्रिभियस भ्यालु अफ क्यू हामीले यहाँनिर 1 मानौँ। यो 1 previous value of Q 1 भयो भने यहाँनिर के आउँछ? यो 0को ठाउँमा 1 आउँछ, ठिक छ। यो 0को ठाउँमा 1, यो 1को ठाउँमा के आउँछ? 0, किनभने previous value of Q 1 भयो भने यो 1को ठाउँमा 0। अब यो भनेको फेरि के भयो? Basic SR flip flop circuit by using NOR gate where the value of S is equal to 0 and the value of R is equal to 1। यो बेलामा आउटपुट के आउँछ अब हाम्रो? S0 R1 NOR गेटबाट हाम्रो के हुन्छ? आउटपुट के आउँछ? 0 आउँछ। भनेपछि हामीले previous value of Q 1 मान्दाखेरि आउटपुट के आयो हाम्रो? 0 आयो। It means यसबाट हामी के भन्न सक्छौँ कि when the value of clock pulse is equal to 1, t is equal to 1, at that condition if the previous value of q is 0, the के हुन्छ भन्दा हाम्रो present state will be equal to 1, and if the previous value of q is 1, at that condition present value of q qt plus 1 will be 0। भनेपछि हाम्रो यसबाट हामी के भन्न सक्यौँ कि t is equal to 1 छ भने त्यो बेलामा qt plus 1 बराबर के हुन्छ? यदि प्रिभियस भ्यालु अफ qt यदि 0 छ भने qt plus 1 1 हुन्छ। यदि प्रिभियस भ्यालु अफ qt यदि 1 छ भने qt plus 1 बराबर के हुन्छ? 0 हुन जान्छ। त्यही भएर जेनरलाइज फर्ममा हामी के लेख्न सक्छौँ? यो भनेको q dash t, ठिक छ। भनेपछि कम्प्लिमेन्ट, यसले के गराउँछ? कम्प्लिमेन्ट गराउँछ, टगल गराउँछ। यही फिचरले गर्दा यसलाई हामी के भनेको भन्दा त टगल फ्लिप फ्लप भनेको हो। यही फिचरले गर्दा हामीले यसलाई के भनेका छौँ भन्दा त टगल फ्लिप फ्लप भनेका छौँ। यहाँसम्म क्लियर भइरहेको छ सबैलाई? क्लियर भइराखेको छ?
Yes sir.
अरूहरूलाई? बसन्त, बेनुका।
भइरहेको छ सर, भइरहेको छ।
एक्नोलेज गर है। बेनुकालाई क्लियर भइराखेको छ?
हस्।
Yes, sir.
Benuka. अर्को कृतिका।
Yes, sir.
अर्को त्यसपछि को छ? निश्चल।
Yes, sir.
अब हामीले ग्राफिक सिम्बल ड्र गर्नु पर्यो भने अब के गर्ने? इन्टरनल हाम्रो डायग्राम छ, त्यसमा भएको गेटहरूलाई एउटा के गर्ने? ब्लक मान्ने। भनेपछि यो के भयो? एउटा हाम्रो ब्लक। अब यो ब्लकमा इनपुटहरू के के छ हाम्रो? टी इनपुट, क्लक इनपुट, अर्को आउटपुटहरू के के छ? क्यू र क्यू ड्यास। भनेपछि त्यही हामीले यहाँनिर एउटा ब्लक मान्यौँ। इनपुटहरू के के छ हाम्रो? T input, clock input, Q र क्यू ड्यासहरू छ हाम्रो, ठिक छ। भनेपछि this is called the graphic symbol. कहिलेकाहीँ यो भाइभा क्वेसनमा सोधिराखेको हुन्छ, what is difference between logic diagram and graphic symbol. अब त्यसपछि हामीले फङ्सन टेबल पनि हेऱ्यौँ। यो भनेको के भयो हाम्रो? Generalized form of function table yeah characteristic table for T flip flop. अब हामी स्पेसिफिक फङ्सन टेबल ड्र गरौँ। यो specific function table data wise draw गर्छौँ। किन यो specific data wise function table draw गर्छौँ? किनभने यसबाट हामी यो हाम्रो ट्रुथ टेबल भयो भने हामी के गर्न सक्छौँ? क्यारेक्टरिस्टिक इक्वेसन हामी डिराइभ गर्न सक्छौँ। अब हामी अलरेडी भनिसक्यौँ कि टी बराबर 0 भयो भने के हुन्छ हाम्रो? यहाँ हेरिसकेका छौँ, टी बराबर 0 भयो भने के हुन्छ? No change. अनि प्रिभियस भ्यालु क्यू यदि 0 छ भने नो चेन्ज हुनको लागि क्युटी प्लस 1 बराबर पनि के हुनु पर्यो? 0 हुनु पर्यो। त्यस्तै टी बराबर 0 हुँदाखेरि, टी बराबर 0 हुँदाखेरि हाम्रो के छ? नो चेन्ज हुनको लागि क्यू बराबर 1 छ भने हाम्रो क्युटी प्लस 1 बराबर पनि 1 हुनु पर्यो। अर्को टी इक्वल टु 1 हुँदाखेरि हामीले के भनेको छ यहाँनिर? टी इक्वल टु 1 हुँदाखेरि के हुन्छ? क्यू ड्यास टी। भनेपछि क्यूको भ्यालु यदि 0 छ भने क्यू ड्यास के हुन्छ हाम्रो? 1 हुन्छ। यहाँनिर टीको भ्यालु 1 हुँदाखेरि क्यूको भ्यालु यदि 1 छ भने क्यू ड्यास के हुन्छ हाम्रो? 0 हुन्छ। भनेपछि यसरी हामी के गर्न सक्छौँ? फङ्सन टेबल या truth table specific data wise हामी ड्र गर्न सक्छौँ। अब यसको केम्याप बनाएर हामी के गर्न सक्छौँ? क्यारेक्टरिस्टिक इक्वेसन हामी डिराइभ गर्न सक्छौँ। यसको केम्याप बनाएर क्यारेक्टरिस्टिक इक्वेसन डिराइभ गर्नको लागि, यसको केम्याप बनाएर क्यारेक्टरिस्टिक इक्वेसन डिराइभ गर्नको लागि हामी के गर्न सक्छौँ? यहाँनिर हाम्रो यो कतिवटा इनपुट छ यहाँनिर? दुईवटा इनपुट भनेपछि टु भेरिएबल केम्याप ड्र गर्ने। कुन कुन पोजिसनमा 1 छ? 0 पोजिसनमा, अर्को 1 पोजिसनमा, 2 पोजिसनमा। भनेपछि 1 र 2 पोजिसनमा के छ? 1 छ। भनेपछि त्यही अनुसार के गर्ने? क्यू र टी, क्यू र टी हाम्रो के छ? टु भेरिएबल केम्याप बनाउने। 1 र 2 पोजिसनमा के छ? 1 छ। अब यसको पेयरिङ हुन्छ हुँदैन, त्यो भएर छुट्टा छुट्टै नेम लेख्नु पर्ने, छुट्टा छुट्टै हाम्रो के हुन्छ यहाँनिर यसको रिजल्टहरू आउँछ। अब यो माथिको 1ले गर्दा यहाँ के हुन जान्छ? यो 0 छ त्यही भएर क्यू ड्यास, यो 1 छ त्यही भएर टी। भनेपछि यसबाट यो 1ले गर्दा के हुन जान्छ हाम्रो? क्यू ड्यास टी हुन जान्छ। अब तलको 1ले गर्दा हाम्रो के हुन जान्छ यहाँनिर? यहाँ 1 छ भनेपछि यो क्यू हुन्छ। अर्को यहाँ कति छ? 0 छ भनेपछि यो के हुन्छ? क्युटी ड्यास। र त्यसलाई के गर्ने? एसओपी फर्ममा छ त्यही भएर प्लस गर्ने। भनेपछि QT plus 1 is equal to के हुन गयो हाम्रो? Q dash T plus QT dash, ठिक छ। र हाम्रो क्यारेक्टरिस्टिक इक्वेसन भनेपछि यो जुन ट्रुथ टेबल छ, यो ट्रुथ टेबलबाट हामी के गर्न सक्यौँ? हामीले output in terms of input हामी के गर्न सक्यौँ? एउटा इक्वेसन हामी डिराइभ गर्न सक्यौँ। Output in terms of input, आउटपुटलाई हामीले इनपुटको टर्ममा इक्वेसन के गर्न सक्यौँ हामी? डिराइभ गर्न सक्यौँ। अब यसको टाइमिङ डायग्राम ड्र गर्दाखेरि एउटा क्लक पल्स बनाउने, टीको एउटा ऱ्यान्डम प्याटर्न ड्र गर्ने, त्यसपछि क्लक पल्स एजम्पसन गर्ने। यो टाइमिङ डायग्रामको लागि हामीले के एजम्पसन गरेका छौँ कि क्लक पल्स बराबर कति छ हाम्रो, कुन क्लक पल्स छ? Positive edge trigger clock pulse। भनेपछि जहाँ जहाँ क्लकको पोजिटिभ एजहरू छ त्यहाँ त्यहाँ के हुन्छ? सर्किटको स्टेटहरू हाम्रो इनपुटको आधारमा चेन्ज हुन जान्छ। ठिक छ, जहाँ जहाँ हाम्रो पोजिटिभ एज छ त्यहाँ त्यहाँ सर्किटको स्टेटहरू इनपुटको आधारमा हाम्रो के हुन सक्छ? यहाँनिर चेन्ज हुन जान्छ। अब यहाँनिर हेरौँ, प्रिभियस भ्यालु अफ क्लक आउनुभन्दा अगाडि क्यू बराबर 0 मानौँ। अब यो मोमेन्टमा के छ? क्लक एक्टिभेट हुँदाखेरि टीको भ्यालु कति छ? 0। भनेपछि यहाँ अर्को क्लक नआउन्जेलसम्म आउटपुट के आउँछ? 0 आउँछ। यो क्लक एक्टिभेट हुँदाखेरि टीको भ्यालु कति छ? 1। भनेपछि अर्को क्लक नआउन्जेलसम्म आउटपुट के हुन्छ? 1 हुन्छ। अर्को यहाँनिर के छ? अर्को क्लक आउँदाखेरि टीको भ्यालु 0 छ। टीको भ्यालु 0 भयो भने के हुन्छ हाम्रो? नो चेन्ज। नो चेन्ज भयो भने यो 1 के हुन्छ? एज it is हुन्छ। फेरि टीको भ्यालु यहाँ के छ अब हाम्रो? 0 छ। टीको भ्यालु 0 छ भने के हुन्छ यहाँनिर? फेरि नो चेन्ज, नो चेन्ज भयो। फेरि टीको भ्यालु के छ? 0। फेरि के हुन्छ? No change. त्यसपछि टीको भ्यालु कति छ यहाँनिर हाम्रो? 1 छ। टीको भ्यालु 1 भयो भने के हुन्छ? कम्प्लिमेन्ट। अब यो भ्यालु कति छ हाम्रो? यो भ्यालु, यो टीको भ्यालु 1 भयो भने के हुन्छ? कम्प्लिमेन्ट। भनेपछि यहाँ आउटपुट 1 छ भने आउटपुट के हुन्छ यहाँनिर? 0 हुन्छ। फेरि कति छ टीको भ्यालु यहाँनिर? 1 छ। टीको भ्यालु 1 भयो भने, टीको भ्यालु 1 भयो भने फेरि के हुन्छ? कम्प्लिमेन्ट। यसरी हामी के गर्न सक्छौँ? टाइमिङ डायग्राम हामी ड्र गर्न सक्छौँ। यहाँसम्म क्लियर भयो टाइमिङ डायग्रामसम्म?
Yes sir.
अब हाम्रो टी फ्लिप फ्लप यति नै छ। टी फ्लिप फ्लपमा कसैलाई के कन्फ्युजन छ?